हेलो, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। म एकदमै सन्चै छु, आरामै छु, अनि खाना पनि खाइसकेँ, काम पनि गरिरहेको छु। अब यसरी बस्छु है, टुक्रुक्क बस्छु। तपाईहरु पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ बिहानभरि मैले धेरै काम गरेँ साथीहरू। के गरेँ भन्दा अब मेरो त्यही आजभोलि दिनौँ घुम्ने काम, बेसार धुने। ओहो, झ्याप्प बेसार धोएर सकेको थिएँ। म के गरौँ के गरौँ भन्ने भइरहेको थिएँ। एकजना मैले एउटा काम पाइहालेँ। मैले अब यिनलाई नुहाइदिनु पर्ने भयो। यिनी त सुतेको सुतै छिन्। सुनिल, यसलाई नुहाइदिउँ अब दम भाइ है। अब यिनी फोहोर भइन्, हाम्री बहिनी काली बहिनी। काली बहिनीलाई चुवाक बनाइदिनु पर्यो अब नुहाएर एकछिन। यो धुलो धुलोमा बसेर आएको थियो उता, यसलाई मैले खानासाना दिएँ। अहिले त मस्त सुतेपछि गर्मी महिना लगाइसक्यो, दिनमा एकचोटि त नुहाइदिनु पर्यो कि पाल्नै भएन, पालेपछि माया गर्नु पर्यो। अब साथीहरू म यसलाई नुहाउन चल्दिएँ है। तपाईँहरू पनि अब कुकुरलाई कसरी नुहाउँछन् भनेर आज म सिकाउँछु तपाईँहरूलाई। कस्तो राम्रो देखेको त्यो केटो। म अब तपाईँहरूलाई कुकुरलाई कसरी नुहाउने भनेर म सिकाउन जाँदैछु। जाम अब हिँड्ने। अब यसलाई उठाउनु पर्यो। बहिनी उठ।
उठा।
ए आम्मा, यो टेर्दै टेर्दै नि, यसलाई बाँधेर नुहाउनु पर्यो होइन।
मासु खाने भए आइज।
जेनी, जेनी उठ उठ, जेनी उठ, जा उठ उठ उठ, नुहाउनु जाने ल उठ, आ आ आइज, आ आइज, नुहाउनु जाने। टेर छ कि फेरि जेनी, आइज आइज नि, देख्नुभयो, आइज नि, आइज नुहाउनु जाने। आ आउँदैछ। अब कुकुरलाई नुहाउन जाँदै थिएँ, अनि हाम्रो घरको अर्को एउटा मैले खरायो देखेँ। ए यो त कालो कपडा लगाएपछि ह्यान्डसम देखिँदो रहेछ। बाबु यता हेर, भर्खर उठेछ, त्यही भएर चोर अनुहार गराएछ। उहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ ल, टाउकोमा रुमाल बाँधेर एकदमै त्यसको मुख बिगाऱ्यो के? मुख बिगार्छस्
सन्चो छैन यसलाई।
के भएछ?
के भएको छ कुनै किन ए गरिरहेको छ। आज त सन्चो
त्यसो भए ए गरेर आएर चाहिँ यसलाई सुई लगाइदिनु पर्छ लगेर। यसलाई सुई लगाउने भएछ। यो ह्यान्डसम भएर आँखा लगाइदिन्छन् मान्छेले।
के धेरै राम्रो हुनु पनि छैन त।
कालो कपडा लगायो भने त झन् कस्तो म जस्तो राम्रो देखिँदो रहेछ साथीहरू। अब म गएँ अफिसमा।
मम्मी आएकी, मम्मी आएकी।
महारानी पधार रही है। त्यसले थाहा पाइसक्यो। महारानीलाई हामी त्यो तोरी नघोप्टाउने गरी हामी नुहाउँछौँ। कुकुरलाई कसरी नुहाउने भनेर हामी भिडियोबाट पनि देखाउन सक्छौँ है। वाउ, अब होगा, अब होगा। अलिकति यत्तिकै
अलिकति
यहाँ बाँध्दै, अब अलि लामो गरेर बाँध हो त्यसमा। म चाहिँ हाम्रो कुकुरलाई यो सब बाहिर राखेर यस्तो गएको हो। यो नोटीको स्याम्पूले नुहाउँछु। यसले धेरै पर्दैन, खै कति रुपियाँ पर्छ, 180 रुपियाँ, 180 रुपियाँ मात्रै पर्छ। अब यसले ल नि ल, अब चाहिँ नुहाउने कार्यक्रम हुँदैछ। यसलाई चाहिँ नुहायो भने जुम्राहरू अहिले यस्तो गर्दै सलबलाउँदै भाग्छन्। अब त मोटर चलाइदिएँ, जान्न केही छैन क्या तैँले फेरि। यो एउटा यार सिक्री बाँध्न जान्दैन यार, अरू पानी हाल्यो भने त कहीँ जान्न, केही गर्दैन गर्न त, त्यही पनि यस्तो गरेको गरे गर्दैन कि।
गुन्डा गुन्डा।
मोटर चला चला, तातो पानी होला कि अहिले। म यति पानी हाल्छु, पानी हालेर म स्याम्पू लगाएर हाल्छु, रातो रातो स्याम्पू। अब स्याम्पू हालिसके चाहिँ यसलाई यता यस्तो हुन्छ, जुस जस्तो हुन्छ। यता ले बाबु, यसलाई अझै नि यता हो, तिमी इधर आइए। पानी हालिसकेपछि त केही मान्दैन। ए अब यस्तै नुहाउने कार्यक्रम भइरहेछ साथीहरू। तपाईँहरू पनि नुहाउनु भएको छैन भने हाम्रो यहाँ नुहाइदिने व्यवस्था छ।
रेकमाले घोट्छन् फेरि यता। आम्मा धन्नै अहिले यता। यसरी अब खर्च गरी गरी त नुहाइदिनै छैन साथीहरू, भाउ खाচ্ছে बहुत। फोहोर फोहोर भइगयो रहेछ यो, बहुत धेरै फोहोर भइसक्यो रहेछ। ए अब आफै नुहाउनु जान्दैन नि, फिजै आउन लाग्छ नि यत्रो धेरै हाल्दा पनि यार।
हात छैन नै खुट्टा मात्र छ। आफै नहोस् भने कसरी नहोस् बिचारी।
खै हाम्रो चाहिँ कुकुरै नुहाएर सक्ने कार्यक्रम भयो, मान्छेले नुहाउने त साँझै हो साथीहरू। अब चाहिँ हामीले के गर्न छ बे? सुनिल, के किन लुडो हानिदिने हो तँलाई?
मुला
लुडो लुडो के लुडो
खेल्ने हो,
उठबसको खेल्ने भए खेल्छु। सर्पवाला त नै लुडोमै मजा छ। लुडो खेलौँ न त एक राउन्ड आइजा।
खेल्दैन म त।
अब हामी साथीहरू लुडोको एक राउन्डै 50 उठबसको हानिदिउँ कि हो है। यस्तो भइसक्यो हाम्रो 50-50 राउन्डको लुडो कम्पिटिसन हुन लागिसक्यो। अब हाम्रो लुडो
50 रुपियाँको राम्रो।
आहा लुडो मिल गई। ल आ बस, अब हामी तयारी गरेर साथीहरू सुरु भइसक्यो। ल त कुन चारवटै गोटी खेल्ने, चारवटा लामो हुन्छ होइन।
मुला
म लाल लाल परा लिनु पऱ्यो क्या, म रातो त लिने होला होइन। ल मलाई फेरि रातो अमन परेको, मलाई मनै नपर्ने जिन्दगीमा रातो हो फेरि, मलाई जिन्दगीमा मनै नपर्ने रातो छ आएपछि खोल्ने है। अब
एकापछि के निकै
अलि यस्तो टाउको गरेर यस्तो अलि यस्तो हो यसरी हाम्रो 50 उठबस नेट 50 चोखै है। ले यस्तै छ। अनि म जित्छु। धेरै गुड्किन लाग्यो साथीहरू, धेरै गुड्किन लाग्यो। म फेरि वर्ल्ड च्याम्पियन हो है। हेर्नु 1 2 3 4 5 6 भन्ने बित्तिकै 6 आयो, 6 यी म झ्यालान्स गरेको होइन, आइगयो त आइगयो। 6 कति निकालौँ, जति पनि त्यति निकालिदिन्छु।
छ ल छ
अब एक मलाई आफ्नो मन हो, म यस्तै छु, जान्ने जान्नै छु म। फेरि म अब 6 5 1 2 3 4 5 औँला औँला छ आएको, झुक्किएर छ आयो साथीहरू, यसको नत्र आउँथेन यार।
छ है छ
म त फेरि यस्तोमा जान्ने छु नि फेरि बहुत, फेरि निकालिदिन्छु 2। ए 6 आउन त के हो, आँखा लागि क्या हो, बैरीको आँखा लागि जस्तो छ। लौ 2
छ।
झेरन्डा भइगयो, आलास अगाडि 2 6 आयो।
1 2
यस्तो भए त म साथीहरू गोटी च्यातिदिन्छु अहिले म फेरिमा। साथीहरू देख्न सक्नुहुन्छ गेम खेल्दा खेल्दै हामी स्याट आइयो माथि र काम गर्न लाग्यो भने त फेरि गधैकी तरह हुन्छ। गधैकी तरह काम गर्नु फेरि यस्तो हुन्छ, गधासँग भए चाहिँ गधैकी तरह काम भइहाल्छ हाम्रो।
इधर देखा ना, जो गधा बोलेगा उसको काट डालेंगे।
यस्ता हुन्नन्, उनीहरूको कुरा हुन्नन्। अब हामीले त्यहाँ सुकाइरहेको छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। ओहो यताबाट अक्कै के देखिन लाग्थ्यो झन्डै। त्यो भनेको हाम्रो सुकिरहेका बेसार हुन्। अलि उयो उठाएर पिस्न जानु छ। भइरहेको लाग्छन्। त्यहाँ एउटा गीत बजाउँछन्, तिमी बिना एक्लै भएको छु म, सधैँ एक्लै भइरहने भए त के गरे त्यो, कसको लागि किन भन्छ। त्यही हामी बैराग लागेर बसिरहेको छौँ साथीहरू। यस्तो सिरियस सिरियस गीत हाम्रो छिमेकमा बजाउनु भएको छ, त्यही भएर टेन्सनले हामी गीत बुझ्यौँ, मर्म बुझ्यो क्या गीतको, त बहुत टेन्सन लागेको छ रे दादा। काटिरहेछौँ साथीहरू बेसार काट्ने अरू केही काम छैन, तपाईँहरूको पनि काम त छैन होला। यस्तो गर्मीमा काम गर्न त गाह्रै हुन्छ, त्यही भएर शीतल ठाउँ रोजेर हामी दुई भाइ मस्त काम गरिरहेको थियौँ है। अब कटिङ भइरहेछ, अब यो कटिङ सकेर आज चाहिँ मिलमा जान्छु। आज तपाईँहरूलाई मैले मिलमा देखाउन सक्छु, अस्ति देखाएन बिर्सिहालेँ, एक्लै हुन्थेँ। आज चाहिँ तपाईँहरूलाई मैले मिलमा, यो बेसारको मिलमा गएर म कसरी पिस्छु भनेर पनि देखाउँछु है। के अब तपाईँहरूले पनि आफू काम गरेको भिडियो हाल्नु म हेर्छु, नत्र मैले हाल्छु हेर्नु ल।
कामै केही हुन्न, बोल्ने कोही हुन्नन्, बल्ल बल्ल झ्याउ लगाएर मैले यसलाई बोलाएर ल्याएको। अब हामी फेरि अब सुरु गर्न लागिसक्यौँ कटिङ। यो त अस्ति पनि देख्नुभएको थियो तपाईँहरूले, घरिघरि के देखाउनु कटिङ गरेको पनि आफ्नै 12 बजे हुन्छ। अब लाग्यो होला कटिङमा। अनि अहिले कटिङ सटिङ सकेर हामी पानी सानी हाल्छौँ, पानी हालेर अनि मिलतिर जान्छौँ। अनि आजलाई धेरै हुनेवाला छैन जस्तो छ, त्यही पनि जति हुनेवाला छ यही हालत खराब हुनेवाला छ। अहिलेलाई कटिङमा लाग्यो साथीहरू। अहिले पानी हाल्न जाँदा भेट्नुपर्छ उता है, नत्र पानी हाल्न आइदिनु, हामीसँग टाइम छैन। अब कोही यस्तो फ्री हुनुहुन्छ भने फ्री सेवा तपाईँहरूले आएर दिन सक्नुहुन्छ, पानी सानी चार दिन सक्नुहुन्छ ब्लकहरूमा। यदि कोही त्यस्तो हुनुहुन्छ भने आवेदन खुला छ, एकदम फर्म भर्न सक्नुहुन्छ। 150 7 कि 6
7।
150। हामी चाहिँ साथीहरू 100 अरे 150 भन्ने हामी यो अब हाम्रो काम सकेर हामी मिलमा जाँदैछौँ है। म ऊ अर्कै केटो, ऊ त्यो नानी, अनि यो केटो, ए मिलेर हामी चाहिँ मिलमा जाँदैछौँ। त्यहाँ गएर अहिले मैले गुडु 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 घोडी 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 पिस्छु, केटाहरूले हेर्छन्। अब मैले यसलाई नुहाइदिएको कति राम्रो देख्छु कि, त्यही भएर ऊ पछि लाग्ला कुकुर के गर्ने लाग्छन् पछि। यिनीहरूलाई हात दुखेको साथीहरू। अब हामी मिलमा पुगेपछि तपाईँहरूलाई गराइदिन्छु। मिलमा पुगेपछि तपाईँको आउनु पनि त्यहाँ मिलमा हालेर तपाईँहरूलाई पहेँलो हल्दी लगाएर गोरो बनाइदिन सक्छु। जस्तै उदाहरणको लागि यसलाई हेर्न सक्नुहुन्छ, यता हेर्न, गोरो बनिरहेछ अब यो। खै त पनि यता हेर त, गोरो हुँदैछ गोरो। यिनीहरूलाई म गोरो बनाउन लैजाँदैछु। अब त्यो त गोरो हुने कुरै भएन,
काला भोटा काला
म त अब
पुरै भएन।
कुरै नगर, पहिल्यैदेखि गोरो हो नि त म त।
पछि के
म सर्टकट हानिदिन्छु।
म बोकम ह्यान्डसम केटो 1 2 3 हो नि त म त। मैले ह्यान्डसम केटो अफ the इयरको अवार्ड पनि पाएको हो गाउँ स्तरीय।
अब
गोबर गोबर।
ए अब अहिले है आउँदो 2082 सालको
यो डेडो
अवसरमा कैलाशी गाउँमा ह्यान्डसम केटो अफ the मन्थको
मानिया
इयर होइन, मन्थ त भनेको त त्यही महिना होइन, अब वर्षभरिको मूल्याङ्कन गर्नु पऱ्यो नि त होइन। ह्यान्डसम केटो अफ the इयरको अवार्ड पाउने सम्भावना मैले
घर अन्डा
भइसक्यो।
अन्डा
अब मैले पाउन सक्छु ल। अब गएर म यिनीहरूलाई पनि गोरो बनाइदिन्छु। त सेकेन्ड, त थर्ड। अहिलेलाई म गएँ ल।
यो यसलाई।
ठ्याक्क अब म मिलमा पुगिसकेँ। यो हाम्रो मिल। चाबी हैया लागत है, यसरी चाबी घुसैन। ए ल त देखा त, यसरी हो चाबी अन गर्ने है। यसको नाम चाबी हो। यसरी छिराउने कहिले पनि, अनि यसरी तान्ने, यसो गर्ने, अनि यो यसरी खुल्छ। नयाँ नयाँ आइडियाको लागि मलाई फलो गर्नुहोस्। अनि यो यता तान्ने, अनि ढोका खुल्छ, अनि टाइम भित्र आइसक्यो। अनि कति राम्रो बेसार भन्ने।
भिडियो नै बनाएको छैन।
ओहो, सबैभन्दा पहिला यो बेसारलाई हेर्ने। यो बेसार ठिक रहेछ, सुके रहेछ। त्यसपछि अब मैले यसलाई यता हाल्छु। यता खुला त छैन रे, कहिले पनि यो बन्द गर्ने। मैले हालेर यो यता कराइदिएँ। अब साथीहरू म यसलाई चलाउन जाँदैछु। यसको यो गियर हो, यो 4-5 गियरमा होला। यो गियरलाई अहिले यतिकै छोडौँ, अहिले कतिको मसिनो निकाल्ने भन्ने पनि भर पर्छ। काम त लाग्दैन, त्यही पनि हेर्नु ओहो भनेर चित्त बुझाउनु ल तपाईँहरू। अब यो भनेको हाम्रो starter, this is call starter. हामीले योबाट सुरु गर्ने, कहिले पनि यो एकछिन अब अन भयो। त्यसपछि रन। अब म
पछि गेट लगाउने होइन।
यो उता राख।
Hello guys.
हेर्नु सक्नुहुन्छ अर्को पनि बेसर्किल छ।
लेबरहरूसँग म घर फिर्ता हुँदैछु। माग्ने आजलाई यति नै, भोलि भेटौँला।
कति
रात हो गया, आग लग गया उधर है।
लेबर कति
आज राति भइगयो साथीहरू, अँधेरा हो गया।
एकदम।
आजलाई च्यातेको अब बाई।